अहिले विश्वको विभिन्न देशहरूमा युद्ध चलिरहेको छ। रुस युक्रेन युद्धका साथै हमास विरुद्ध इजरायलले चलाइरहेको कारबाहीलाई नै लिने हो भने पनि विश्वका शक्ति राष्ट्रहरू विभाजित भइरहेका छन्। यी युद्धमा पश्चिममा शक्ति राष्ट्र अमेरिका र उदयमान एसियाली शक्ति राष्ट्र चीनको चासो संलग्नता बढ्दै गएको छ। कतिपय अवस्थामा दुई देश बीचको जारी युद्ध के हुन्छ भन्ने विषयमा उक्साउनेदेखि रोक्ने सम्मको भूमिका चीनले निर्वाह गरिरहेको देखिन्छ। रुस विरुद्धको लडाईँमा अमेरिकाले युक्रेनलाई खर्बौं डलरको आर्थिक तथा हतियार सहयोग गरिरहेको छ। पैसा र हात हतियारको खोलो नै बगाएको छ अमेरिकाले। यस्तै हमास विरुद्ध कारबाही अभियान चलाइरहेको इजरायललाई पनि अमेरिकाले हतियार उपलब्ध गराउँदै आएको छ। अमेरिकाले प्रत्यक्ष रूपमै हतियारको सहयोग गर्दै आफू पनि अर्को शक्तिसँग भिडिरहेको सन्देश प्रवाह गरिरहेका छन्। युद्धरत आफू निकट पक्षलाई हतियार उपलब्ध गराउने अमेरिका मात्र एक्लो राष्ट्र भने होइन। यो सूचीमा इरानको नाम पनि जोडिने गरेको छ। इरानले प्यालेस्टाइनलाई हतियार आपूर्ति गर्दै आएको छ। अहिले युक्रेन र रुस तथा हमास र इजरायल बीच सङ्घर्ष चलिरहेको छ। बाहिर देख्दा र सुन्दा यो युद्ध रुस युक्रेन र इजरायल हमास बीच जस्तो देखिए पनि उनीहरूका पछि अरू पनि शक्ति राष्ट्रहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। अमेरिकाले युक्रेनलाई हतियारसहित ठूलो परिमाणमा आर्थिक सहयोग गरिरहेको छ। यस्तै इजरायललाई पनि हतियार उपलब्ध गराउँदै आएको छ। यसलाई यसो पनि भन्न सकिन्छ, अमेरिकाले युक्रेन र इजरायलको काँधमा बन्दुक राखेर रुस र हमाससँग युद्ध लडाउँदैछ। यस्तै चीन र ताइवान बीच विवाद बढिरहेकै बेला अमेरिकाले ताइवानलाई करिब 1.1 अर्ब बराबरको सैन्य उपकरण बिक्री गर्यो। हार्पुन र साइडबिन्डर क्षेप्यास्त्र सहितको सैन्य हतियार ताइवानले अमेरिकासँग खरिद गरेसँगै चीन रुष्ट बनेको थियो। विश्वको हरेक देशमा युद्धलाई थप प्रोत्साहित गर्न र युद्धभूमिको आगोमा घिउ थप्न माहिर अमेरिकाको हतियार युद्धमा मात्रै होइन, विश्वभर धेरै हतियार बिक्री गर्ने मुलुकको सूचीमा अमेरिका पहिलो स्थानमा छ। विश्वभर हुने हतियार निर्यातमध्ये अमेरिका एक्लैले 39% हिस्सा ओगटेको छ। यता चीन भने हतियार बिक्रीमा मौन रहँदै आएको छ। अमेरिकाले रुसलाई चिनिया कम्पनीहरूले गैरघातक सहयोग उपलब्ध गराइरहेको र बेजिङले घातक सहयोग पनि उपलब्ध गराउन सक्ने आरोप नै लगाएको थियो। तर त्यस अभिव्यक्तिलाई चीनले प्रतिवाद गरेको छ। हुन त चीनले सैन्य सामग्री उत्पादन गर्ने आफ्नो क्षमता बढाइरहेको छ। चीन अहिले विश्वको चौथो ठूलो अस्त्र निर्यातकर्ता पनि हो। चीनमा अहिले निकै उन्नत तथा आधुनिक अस्त्रहरू बनिरहेका छन्। विश्वमा हतियार निर्यात गर्ने देशहरूमध्ये चीन चौथो स्थानमा छ। चीनले 4.6% हिस्सा ओगटेको छ। तर चीनले युद्धभूमिमा हतियार पठाएको सहर्ष स्वीकार गरेको छैन। अमेरिकाले हतियार निर्यातलाई आफ्नो अर्थतन्त्रको मुख्य हिस्सामध्ये एकको रूपमा अगाडि बढाउँदा चीनले भने हतियारभन्दा पनि अन्य उत्पादनलाई बढी ध्यान दिएको देखिन्छ। प्रविधिको विकास र उत्पादनका साथै व्यापारलाई बढी महत्त्व दिएको चीनले विश्वको अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्दै आफूलाई थप बलियो बनाउँदै लगेको छ। यद्यपि युद्ध र देशहरूको पक्ष विपक्षमा अमेरिका र चीनले खेलिरहेको भूमिकाले भने विश्वलाई नै भट्कालोमा हाल्ने जोखिम बढेको विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।